Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle.
Hello hi दर्शन नमस्ते सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूमा। फेरि पनि तपाईँहरूलाई आरके ब्लग लिएर उपस्थित भइसकेको छु। अहिले चाहिँ मेरो जति पनि अगाडि पनि तपाईँहरूले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। आज मैले के के गरेको छु, के के भइरहेको छ भन्ने कुरा तपाईँहरूलाई डिटेलली थाहा छ। यस्तै यस्तै भिडियोहरू तपाईँहरूले दैनिक देख्न पाउनुहुनेछ। यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले चाहिँ मेरो आरके ब्लग अर्ग्यानिकलाई चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म ठ्याक्कै बाँसपट्टि स्कुल जाँदैछु। त्यहाँमाथि भाइ ऊ भतिजा आउँदैछ, जाँदैछु। तपाईँहरूले हेर्न सक्नुहुनेछ। म तपाईँहरूलाई केही झलकहरू देखाउनेछु। अहिले धानहरू लडेर यस्तो भएको छ। बिहान चाहिँ म सघाउनु भएँ र अहिले चाहिँ जाँदैछु। के कस्तो हुन्छ म तपाईँहरूलाई सब हाल्नेछु, हेर्दै गर्नु होला। आज चाहिँ हाम्रो गणेश भान्जाको धान बोक्नु आइरहेको छौँ यहाँ। कान्छा कता हौ? ए है अहै अहै भान्जा कसो छ हौ? लु लु लु, आज गणेश भान्जाको डोकोमा झ्याम झ्याम बोक्ने हो। त्यो भारी लाउने तरिका पनि सिकाइदिनु पऱ्यो नि त गाइजहरूलाई।
यहाँ चाहिँ नदेखाउनु होला भारी त।
भारी मेरो जस्तो हुँदैन कान्छा, तिम्रो राम्रै हुन्छ। सर्लक सर्लक होइन। यो त ठुलो डोकोमा चाहिँ सजिलो हुने रहेछ के। डोको त सबैलाई पुग्यो नि होइन? पुग्यो पुग्यो। रहन दाइको सक्नुभयो? रहन दाइ भारी त मलाई लाई माग्नुहोस्, भारी यसरी बोक्नुहोस् तपाईँहरूले। अहिले अल्झिने ठाउँ कहीँ छैन बाबु। ए कान्छाले भारी राम्रो लाउँदैछ जहाँ ठाउँ मलाई ढाँट्यो नि त, फसायो केटोले।
चिटिक्क लाग्ने सर्लक्कको डोको भरिको मात्रै।
चिटिक्कै यसरी बोकिन्छ है टक्कसँगले भारीहरू चाहिँ बोकाइछ यसरी च्याप्पसँगले। लु लु लु, काम ड्याङ्किड्याङ हानिहालौँ त टोलीहरू। के हो पारा? बाबु यता हुनुहुन्छ। युवासँग झन् काइदा मिल्छ बाबु है, खतरा मिल्छ। लु लु झ्याप्प झुप्प हान्नु त, धान त सकियो त हौ, हामी बोकेर सक्यौँ त। लु लु ओटेरिका ल ल ल ल ल जान्छौँ, हानिहालौँ त। लु कहाँ जाऊ लु होइन भन्छ युवाहरू तात्यौँ लु, जेनजीहरू यहाँ है के पारा हो क्या लु। यदि सकेर झ्याप्प हिँडिहाल्ने हो, सक्ने हो त बा, राखिदिने हिँडिदिने। हामीले चाहिँ फाइनल्ली सकिसकेको छौँ। हामी चाहिँ यसरी गरिन्छ। ल लु ल्याउनु ल्याउनु। तिन मुरी 70 पाथी होला मेरो विचारमा, भन्छु है म। कहाँ त्यस्तो त हुन्छ नाना। यसलाई घुमाउनु पर्छ होइन?
र त धुप लाउनु पऱ्यो होला नि त। हाम्रो चाहिँ यो दाइ भन्दैन त, हाम्रो संस्कार अनुसार यो गर्नै पऱ्यो नि त।
होस् भनेर गर्ने हो।
सही हो, सही हो। वर्ष दिनमा एकचोटि लाइन्छ, यसरी गरिन्छ। मैले चाहिँ हिजो भिडियो बनाउनु सकिनँ किनभने मेरो ब्याट्री सकिएर आज चाहिँ टक्क लगाएको भिडियो बनाएर। यहाँ मेन छ कान्छा,
भुइँपाथी थाप्ने।
भुइँपाथी त थाप्छ कान्छाले। यो चाहिँ घुमाउनु पऱ्यो है दाइ, घुमाउनु पऱ्यो।
कहाँ घुमाइदिन कान्छ
ए त्यो राखिदिनु मात्रै हुन्छ।
स्वात्तै ल झेक्नेलाई
ए अब भर्नु पऱ्यो नि त।
कान्छामा पो अथवा
उपाउनु त कहाँ जानु हो?
ऊ छ पाथे डालो हो जसके होस् छ ऊ माथिको पुरा एउटा थाप्ने कहाँ छ हौ?
यसलाई सर्लक्क बनाऊ त
हजुर बास्ना जा नजिकमा जानुपर्छ। बास्ना त कहाँ पुऱ्याउँछ पुऱ्याउँछ।
दाइ, गर्दै हुनुहुन्छ।
होइन म गाउँठाउँमा यस्तै हो, खेतीको साह्रो छैन।
सर्लक्क यसो गर्नुपर्छ अरे होइन?
ए
भइदियो। त्यो त पाथी मेटाउने होला है।
छ पाथी ल्याएको हाम्रो भाउ।
किन भोइपात निकाल्ने र?
ढोक्रो पो चाहियो त, अरूभन्दा पनि ढोक्रो।
यहाँ चेलीहरू सबैजना गइसक्नु भएछ, त्यही भएर घरमा नहुनु भएकोले गर्दाखेरि निकालिएन।
उडा थाल ल्याउनु है।
छ पाथी जान्छ कि त यसमा?
चपाती के भन्नु
छ पाथी धेरै नै जाने रहेछ।
यति हुने रहेछ है चपाती।
सात पाथी जाने रहेछ दाइ।
साथै कन्भर्ट गरिदिउँ त, मिलिहाल्छ होइन?
हुन्छ सातै गर्दा हजुर,
एक एक डालो लाँदा भने भइहाल्छ कि यो पनि हुँदैन। एक एक ढोक्रो लग्यो माथि हाल्यो।
सात पाथी जाने रहेछ ठ्याक्क। हजुर
लु उठाएर लगाऊ त ढोक्रोमा, अनि कोही माथि लैजाऊ।
अँ त्यो हो लु।
लु अब चाहिँ हामी लाग्यौँ चट्ट। बाँसपट्टि स्कुल आयो है, आयो धेरै साल पछाडि। यस्तो भइसकेको रहेछ, आएको रहेछ त। ए स्कुल त उही भयो।
हार्दिक हार्दिक गर्दछु कजीमान राईज्यू।
बाँसपट्टि स्कुल है धेरै पछाडि आयो र पहिला त तल थियो, अहिले त दामी भएर रहेछ है माथि भएर।
म यस वडाका वडा सदस्यज्यू
एकदम गुड भएको छ नि हौ स्कुल त।
यहाँ त कडा यो केटो त आमा सकिँदैन
युवा होनहार हाम्रो नेताज्यू कार्तिक राईज्यूलाई म
मेरो भिडियोले भ्लग टिकटकमा गाँडेको के
नि,
अनुरोध गर्दछु।
भ्युज कमाएको रहेछ।
ग्लाम के ग्लाम हो नि त।
मेरो डनासले गाँडे।
भइरहेको भलिबल प्रतियोगिताको दोस्रो अथवा उपविजेता टिमलाई पुरस्कार प्रायोजन गर्नुहुने अमरबहादुर थापाले रु
हामी बाँसपट्टिमा छौँ यहाँ दाइ कोच दाइसँग। दाइ के छ,
एकदम राम्रो छ
15,000
तपाईँ
आज भाइहरू।
प्रायोजन गर्नुभएको छ।
हराउनुहुन्छ क्या धेरै दाइ?
हजुर,
उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
गेमकै लागि मात्रै आउनुभएको दाइ?
गेमकै लागि भनेर चाहिँ खोटाङ आएको छु।
अमरबहादुर दाहाल। त्यसै गरी देवीबहादुर थापाले रु 12,000 सहयोग गर्नुभएको छ।
भाइले भ्लग बनाउँछ, भाइको भ्लगलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, अरू बाँकी के के गर्नु पर्यो?
उहाँलाई पनि हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ।
यति माया भएपछि पुग्यो क्या मलाई। यहाँ हेर्नु, यहाँ हाम्रो यहाँ दुईजना बसिरहेछ
त्यसै गरी समाजसेवी
ह्यान्डसम एकदम है।
अनि ह्यान्डसम अनि हाम्रो सुरज
गोपाल सोइजीज्यूले
यता भान्जा हुनुहुन्छ एकदम।
अनि आम्मा भान्जा त
दुई थान मिकासा भलिबल र एक थान
यसपालि धान धेरै फलेको छ।
भान्जाले
भलिबल नेट प्रदान गर्नुभएको छ।
मङ्सिरमा भान्जाले के
मङ्सिर भान्जा मङ्सिर मङ्सिर है
उहाँलाई पनि हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ।
कोटा एउटै खाली छ, बेलैमा बुक गर्नु होइन।
त्यसै गरी सिग्मा स्पोर्ट्स
भान्जीहरूलाई म अनुरोध गर्छु।
त्यो त हो नि। आम्मा हाम्रो भान्जालाई हेर्ने
काठमाडौँले पनि हामीलाई
हजुर,
मङ्सिर त लागिहाल्छ नि।
एक थान मिकासा भलिबल प्रायोजित गर्नुभएको छ,
कोटा एउटै मात्र छ, फेरि
एउटै मात्र हो फेरि।
उपलब्ध गराउनु भएको छ।
खाली छ।
उहाँलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छौँ।
अहिले चाहिँ खाली हो, फेरि पछि कोटा फुल भएपछि गाह्रो छ।
त्यसै गरी यस विद्यालयको शिक्षिका रिना देवी राईले यस कार्यक्रमलाई थप भव्य
गाह्रो छ त्यो चाहिँ, बेलैमा भान्जाको गर्नु पर्यो। अब ठिक छ भाइ, भ्लग राम्रो छ,
यतिको त हुनु पर्यो होइन है।
बनाउनको निमित्त रु 5000 सहयोग गर्नुभएको छ।
यतिको हुनु पर्यो। ल ल,
दाइको स्थान यही हो नि त माथिको।
आदरणीय म्याडमलाई पनि हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ।
हजुर हजुर, यतैतिर अब यसो
आज खतरा हुन्छ
त्यसै गरी
आज सिटी फुक्ने यस्तै हो जिन्दगी।
आज त।
चलेको छ यता नेर्पाको टिम पनि देखाउने, बुढो बुढो छ।
हलेसी निवासी
ए नेपालको टिम
यहाँनिर बुढो बुढोहरू, बुढो त के भन्नु, मभन्दा 2-4 वर्ष कान्छै भाइहरू छन्।
सुभाष तुजुङबाट हामीलाई रु 5000 उपलब्ध भएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छौँ।
कान्छै हजुर। हाम्रो यता यो हरिकाजी, उता अर्को भाइ, उता हरि पालेर उस्तै ऊ त्यो त्यहाँको राम्रो पहिलेको खोटाङको अब जिल्ला स्तरीय खेलाडी
त्यस्तै गरी नमुना स्पोर्ट्स क्लबका अध्यक्ष एवं चन्दा आर्थिक कोषदाता सबिन राई
मुना दाई
मुना राई, आदरणीय दाई।
विज्ञानले हामीलाई भलिबलको
खेल्छ, राम्रो खेल्छ, पहिले खतरा खेल्छ, राम्रो छ हजुर।
मुनाको पनि राम्रो छ गेम।
विजेता र उपविजेतालाई उत्कृष्ट ट्रफी प्रदान गर्नुभएको छ।
ओ मामा हाम्रो सेकेन्ड सटर ऊ
मामा मामा त हो, मामा हो।
उहाँलाई पनि हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ।
बाघ बुढो भए पनि घाँस खाँदैन, सिकारै गर्छ होइन मामा?
त्यस्तै गरी खोटाङ खेलकुद प्रतिष्ठानका अध्यक्ष
मामालाई सकिँदैन, मामालाई सकिँदैन,
मामालाई सकिँदैन।
अथवा
अर्को ऊ पर ऊ
मामा खतरा।
तथा अक्षय कोषदाता
कोब्रा, त्यसको नामै ऊ पर ऊ
कोब्रा,
सञ्जय कुमार राईबाट
नामै त्यसको कोब्रा राखेको,
उहाँको नाम कोब्रा।
हामीलाई नृत्यको ट्रफी उपलब्ध भएको छ। उहाँलाई पनि हामी विद्यालयको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छौँ।
कोब्रा त्यो एकदम कोब्रा हो, एकदम डेन्जर केटा हो।
त्यस्तै गरी अब केही छिनमा प्रमुख अतिथि आइसकेपछि आदरणीय
ल ठिक छ।
त्यसभन्दा पछाडि वडा नम्बर 8 दोर्पा बुवालु र वडा नम्बर 9 निर्मली हुने भएकोले तपाईँहरू पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि म अग्रिम जानकारी गराउन चाहन्छु। वडा नम्बर 9 निर्मली र वडा नम्बर 8 दोर्पा बुवालु तपाईँहरू पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र क्रमशः भाइहरूले आफ्नो प्रस्तुति दिनको लागि म अनुरोध गर्न चाहन्छु।
अब चाहिँ भलिबल गेम चाहिँ स्टार्ट भइसकेको छ। नेर्पा भर्सेस कहाँ रे यो?
निर्मली
निर्मली डाँडा। सर्लक्कै। यो त छाता पुइचो माग्ने बेला भएछ यहाँ रे, यता गर्मी हुँदैछ नि त यहाँ। यो चाहिँ हामी पहिले यहाँ तल चाहिँ पढेको हामी, तर यहाँ चाहिँ अहिले पछाडि बनाउनु भएको रहेछ। दाईहरू यहाँ कोच दाईहरू है, ऊ रेफ्री किरण दाई तपाईँ यस्तो गर्ने। श्री मावि मजुवा पासपोर्ट है। स्कुलमा चाहिँ मैले पहिले पढेको, अहिले चाहिँ धेरै साल पछाडि आएँ म। अहिले यो स्कुलको प्रभाव चाहिँ हाम्रो ज्ञानेन्द्र सर हुनुहुन्छ, मेरै घर तल्लो घरको। यस्तो रहेछ। आज धेरै वर्ष पछाडि चढ्नु पाइयो।
हाम्रो अब विजय के अरे ऊ
दुई शब्द। ए यहाँ त नि राम दाई के छ हौ? दाइ नमस्कार है सर। दाइ के छ हौ? आम्बो यो हो नि त भारा दाइ। ठुलो छिटो चिया पकाइहाल्नु त तपाईँ, चिया त्यो गर्नुहुन्छ क्या तपाईँ? हाम्रो लफ्याङको खेलाडीहरू सर्ट यो पछाडि एक गेम छ हाम्रो लफ्याङको। भाइ बसौँ है, बसौँ है, भुइँतानु है, भुइँतानु है। यो स्कुल धेरै राम्रो भएछ, हामीले पढेको चाहिँ यहाँ तल हो,
शुभकामना दिँदै म एउटा गीत गाउन चाहन्छु।
धेरै राम्रो बनिसकेको रहेछ स्कुल।
जाउँ न कोठाभित्र हामी त।
तपाईँहरू ल चेन्ज गरिहाल्नु त।
रक्सी खानेको चाहिँ भिडियो गर्नु न हौ।
हजुर खोइ कहाँ छ?
रक्सी खानेको
अघि नै मैले रिक्वेस्ट गरिसकेको थिएँ, निर्मली डाँडा वडा नम्बर 9 र वडा नम्बर 8 दाजुभाइ भएको हुँदा
त्यही भने भएको तपाईँलाई है।
के गुरुङ अरे?
बराबरी नम्बर ल्याउने सल्लाह गर्नुभयो जस्तो शङ्का भएको छ।
रातो पेसल।
बराबरी 3-3 नम्बर प्राप्त।
माट
निर्मली डाँडा दाजु भएको हुँदा 1 नम्बर थप्नुभयो क्या जस्तो सल्लाहमा देखिन्छ।
देखियो।
फेरि दाजुभाइ मिल्नु भएको अवस्था छ। 4-4 नम्बर, निर्मली डाँडा 4, बुवालुङ 4। बुवालुङले 1 नम्बर थपेर 5 नम्बर भने निर्मली डाँडा 4 नम्बर प्राप्त। पुनः 1 नम्बर थपेर बुवालुङ 6 नम्बर, निर्मली 4। बुवालुङ पुनः 1 नम्बर थप गरेर 7 नम्बर भने निर्मली डाँडा 4 नम्बर। निर्मलीको नम्बर 6 प्राप्त भने बुवालुङ 4। बुवालुङले 1 नम्बर थपेर 8 भने निर्मली डाँडा 6 नम्बर प्राप्त। बाहिरको दर्शक अडियन्सहरूले विशेष गरी लाइन्सम्यानहरू पनि भित्र राखिएको छ, उहाँहरूले फाइनल गर्नुहुनेछ। आउट राइट भनेर हजुरहरू अब भन्न त स्वाभाविक हो, तर लाइन्सम्यानहरू हुनुभएको कारणले लाइन्सम्यानले जे निर्णय दिनुहुन्छ त्यसमा हेरेर बोलिदिनु हुनको लागि अनुरोध गरिन्छ।
S S S S S S.
बुवालुङ 12, निर्मल डाँडा 8-12 चलिरहेको छ। निर्मली डाँडाले 1 नम्बर थपेर 9 नम्बर ल्याउन सफल भएको छ भने बुवालुङ 12 नम्बर। निर्मली डाँडाले
जोस त यतिकै हुनु पर्यो है।
बुवालुङ 12 नम्बर।
निर्मली डाँडा र बुवासुङको खेल घमासान भइरहेछ। 15 भएछ है चेन्ज।
हालको खेलमा निर्मली डाँडाले 10 नम्बर प्राप्त गर्न सफल भएको छ भने बुवालुङ 8ले 13 नम्बर प्राप्त गर्न सफल भएको छ।
अहिले खेलाडीको बिचमा कोर्ट चेन्ज भइरहेको छ।
अन्त ससुराली त करायो जित्ला जस्तो छ त
कोर्ट चेन्ज
है
साला जेठु काका
निर्णायकज्यूहरूले कोर्ट चेन्ज गर्ने कुरामा सहमति नभएको कारणले खेलाडीहरू
यो केटोको ससुराले उता चाहिँ
जित्ला जस्तो छ त।
चेन्ज गर्न गरिरहनु भएको छ।
के हो खर्साङको
खेलाडी मित्रहरू, तपाईँहरूले अनुशासित ढङ्गबाट, लगनशील ढङ्गबाट
माथि ठुलो भएको निकाल्नुहोस् तलतिर
रोटी खाएर हिँडेर
खेल खेल्नको लागि आयोजक अनुरोध गर्न चाहन्छ।
माथि नाच्छ उनीहरू। नेट लाउने नेट
किन आयो तिम्रोमा?
मेरोमा आएछ त कहाँ हो त, चल्दै चल्दैन।
चल्यो अहिले अब
अब यो खेल पुनः फेरि कोर्ट चेन्ज पछाडि कसरी आफ्नो आफ्नो रणनीति अगाडि बढाउने, कसरी आफ्नो विरुद्धमा भएका खेलाडीलाई हराउने भन्ने खालको कुरा खेलाडीको बिचमा सल्लाह भइरहेको छ।
बेस्ट अफ 3 भएको छ अहिले चाहिँ।
यसमा संयुक्त रहनु हुनको लागि आयोजक समिति अनुरोध गर्न चाहन्छ। खेल ग्राउन्डमा सल्लाह भइरहेको छ।
निर्मलीले क्या चाहिँ गर्नु थाल्नु त के हो के हो ससुरालीलाई सम्झाउनु पर्ने हो कि के हो यार?
खेललाई
जाऊ त सम्झाउ यार सरोज,
तपाईँको ससुरालीलाई सम्झाउनु पर्ने हो कि के हो?
अनि कसरी खेल सञ्चालन गर्ने भन्ने विरुद्धमा
सम्झाउनु गएर के हो हाम्रो ठाउँमा आएर
के हो भन्ने कुरा होइन,
विषयमा
अलिकति हामी दन्त्याउनुपर्छ।
यस्तो त
निर्णायकज्यूहरू तयारी अवस्थामा खेल सञ्चालन गरिरहनु भएको छ।
पर्यो त।
अब करिब करिब सल्लाह मिलिसकेको देखिन्छ। त्यसैले
सोल्टिनीहरू निकाल्नुहोस् सालीहरूको लागि।
मैले अघि नै भनेको छु,
तिम्रो सालीहरू है
तपाईँहरूको साली, तपाईँको साली त्यहाँनिर टक्क हेर्नुहोस्, दुईजना
आफ्नो प्रेसमा हो, अनुशासित ढङ्गबाट
हो
निकाल्नुहोस्।
जित्नु मात्रै ठुलो कुरा होइन, खेललाई प्रदर्शन गर्ने सबैभन्दा ठुलो कुरा हो। त्यसैले अब निर्णायकज्यूहरूले खेल सञ्चालन गर्न लागिरहनु भएको छ। लाइन्सम्यान तपाईँहरू तयार अवस्थामा रहनुको लागि अनुरोध गर्न चाहन्छ। खेल रोचक ढङ्गबाट अगाडि बढ्न गइरहेको छ। अहिले पुनः कोर्ट चेन्ज पछाडि बुवालुङ 8ले 1 नम्बर थप्न सफल भएको र 14 नम्बर बनाएको छ। निर्मली राणाले फेरि 1 नम्बर प्राप्त गरी 12 नम्बर
सोल्टिनीहरूले बियर खाने भएन, सोल्टिनीहरूले सोल्टिनीहरूले बियर खाने भयो नि यार।
है सोल्टिनीहरूले बियर खाँदैन हो।
छ।
जित्ने बित्तिकै बियर भइहाल्छ क्या भर्खर।
आँट्नु है आँट्नु।
बुवालुङ भर्सेस निर्मली डाँडा। निर्मली डाँडाले 12 अङ्क प्राप्त गर्न सफल भएको छ भने बुवालुङले 15 नम्बर प्राप्त।
हजुर अहिले बराबरी नै भइरहेछ, एक एक जित्नु हो।
निर्मली डाँडाले 1 नम्बर थप्न सफल भएको छ।
होइन भयो भयो लिनु न हजुर।
खस्न सफल भएर 14 नम्बर भने बलले फेरि एक नम्बर खस्न सफल भएको छ 16 नम्बर भने निर्मल डाँडा 14 नम्बर फेरि सफल प्रयासमा अवस्थामा रहेको छ।
लिएकै छैन।
बलको 17 नम्बर भने निर्मली
खेल चाहिँ एकदम रोचक छ।
19 नम्बर भने
ब्वासुङ भर्सेस निर्मली डाँडा।
फेरि पल्लोपट्टिले लिन्छ पोइन्ट, पल्लोपट्टि फेरि पोइन्ट लिन्छ पल्लोपट्टिले।
धेरै समय सबैभन्दा ठुलो कुरा हो।
दोर्पा ब्वासुङ भर्सेस निर्मली डाँडाको अहिले फाइनल भइसकेको छ।
फेरि खेल्दै जाउँला। हार
अहिले चाहिँ ब्वासुङले जितिसकेको छ।
कृपालु
यहाँहरूलाई म जानकारी गराउन चाहे। अब चाहिँ हाम्रो दिक्तेल रूपाकोट मझगढी नगरपालिका 5 हाम्रो भर्सेस
यस विद्यालयको 65औं वार्षिकोत्सव तथा 14औं वार्षिक अवसरमा भव्य रूपमा भलिबल प्रतियोगिता भइरहेको छ।
उता नेर्पाको छ।
यो बीचमा हामी यस विद्यालयको पिटीको डेमो प्रदर्शन गर्न लागिरहेको छौँ।
अहिले चाहिँ तपाईँहरूलाई म केही खिचेर हालिदिनेछु। अहिले चाहिँ प्र्याक्टिस चलिरहेछ, तपाईँहरूले केही देख्न सक्नुहुनेछ।
विकासका अध्यक्ष महेश राईज्यू, शुभकाजी राईज्यू, याम राईज्यू र किसान भुन्तेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अहिले चाहिँ हाम्रो लफ्याङ भर्सेस नेर्पा
र यस कार्यक्रम सम्पन्न भइसकेको छ। अब हामीले फेरि कार्यक्रम भलिबललाई नै अगाडि बढाउन गइरहेको छौँ र यस भलिबल प्रतियोगितालाई नै अगाडि बढाइदिनु हुनको लागि म हाम्रा निर्णायकज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले प्र्याक्टिस हुँदैछ, केही समयपछि खेल स्टार्ट हुनेछ।
अब हुन गइरहेको छ यस नगरपालिका वडा नम्बर 6 नेर्पा र यसै नगरपालिका वडा नम्बर 5 लफ्याङको हुन गएको छ। त्यसभन्दा पछाडि पनि फेरि यसै नगरपालिका वडा नम्बर 10 बाटेखा र वडा नम्बर 8 ग्वालुङ पनि तयारी अवस्थामा।
हाम्रो लफ्याङको टिम चाहिँ यहाँ हुनुहुन्छ अहिले,
आयोजकको सल्लाह बमोजिम पुनः म सूचना यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु।
उता हुनुहुन्छ नेर्पा।
हामीले भनेको थियौँ योभन्दा पछाडि पनि अर्को म्याच छ भनेको थियौँ अगाडि, तर हामीले त्यो म्याचलाई हामीले क्यान्सल गरेर यहाँहरूसँग क्षमा माग्दै भोलि बिहान 7:30 बजे, बिहानीको 7:30 देखि हामी सुचारू गर्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। भोलि हुने बिहानी खेल भनेको वडा नम्बर 10 पाटेखा र वडा नम्बर 8 ग्वालुङको हुने भएकोले तपाईँहरूको भोलि बिहान 7:30 बजे यस प्राङ्गणमा उपस्थित भइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज समय पाबन्दीको कारणले गर्दाखेरि हामीले कार्यक्रमको सेड्युल अनुसार हामीले तयारी गर्न सकेनौँ, हामीले कार्यक्रम प्रस्तुत गर्न सकेनौँ। यहाँहरूसँग हामी क्षमा याचना माग्दै भोलि बिहान 7 बजे पाथीका वडा नम्बर 10 र वडा नम्बर 8 निर्मली बालुङ उपस्थित बिहान 7:30 बजी भइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
वेट वेट हान्यो हान्यो हान्यो।
म भर्खरै देख्दैछु यस दिप्चौर पाल्पा उपनगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष तथा नगरपालिकाका प्रवक्ता दिनेश कुमार घिमिरेज्यू पनि उपस्थित भइरहेको देखेको छु।
हजुर आज त खतरा जाने भयो फेरि।
त्यसकारण उहाँलाई पनि यस स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मार्यो। यस यस
दिनेश कुमार घिमिरेज्यू यस वडाको वडा नम्बर 5 का वडा अध्यक्ष तथा नगरपालिका प्रवक्ता दिनेश कुमार घिमिरेज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अगाडि नै सूचना प्रवाह गरिसकेँ, सूचना यहाँलाई प्रस्तुत गरिसकेको छु। आज हुने भनेको अन्तिम म्याच भोलि बिहान 7:30 बजे हुने भएकोले वडा नम्बर 10 पातेखा र वडा नम्बर
ए
7:30 बजे समयमा उपस्थित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दामी दामी दामी। सरोज ल ल ल हुटिङ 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 ए हुटिङ। यस यस दामी दामी दामी। हाम्रो हिरण दाइ कति जानुभयो? ए ए ए ए ए ए
समाजसेवी
बाहिर कराउने ल, कराउने कराउने।
श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी व्यवसायी
ए ए ए
श्री टिकाराम श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु।
अनुहार बल्थ्यो होइन, अनुहार बल्थ्यो होइन। यस्तै गर्नु नि 25वटा। प्रयास जारी छ।
दामी दामी दामी। यतापट्टि त हुटिङै जान्छ अरे त यार। दामी दामी दामी। मऱ्यो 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 मऱ्यो। आउट आउट। यता हुटिङ आएन। ए आउट आउट। नवीन नवीन नवीन। उठायो। ए ऊर्जा त यतैबाट मात्रै आयो त हौ, उताबाट त आउँदैन त यार। केही भएको छैन, केही भएको छैन टोलीहरू। दामी दामी दामी।
दर्शकवृन्द, यस खेलमा नेर्पाले 16 नम्बर प्राप्त हो भने वडा नम्बर 5 लफ्याङले 11 नम्बर प्राप्त।
ए दामी दामी।
मिली खेल्नुहोस् न, अलिक बिस्तारै बिस्तारै हान्नुहोस् भनेको, साह्रो साह्रो हान्दै हुनुहुन्छ क्या। यो स्पेस हान्नु हुने चाहिँ नि हाम्रो मित्रहरू माया गरी गरी हान्नुपर्छ क्या। वडा नम्बर 6 नेपालले 1 नम्बर प्राप्त गरेर 17 नम्बर प्राप्त भने 5 नम्बर वडा लफेङले 12 नम्बर प्राप्त।
दामे दामे दामे
बडा राम्रो सोच हानेर लफेङले 1 नम्बर प्लस गर्न सफल हुनुभएको छ। 13 नम्बर भने नेपालले 17 नम्बर।
आऊ
13 नम्बर 1 लफेङले थप्न सफल हुनुभएको छ। लगातार लफेङले नम्बर थप्न सफल भइरहनु भएको छ। 15 नम्बर लफेङ भने नेर्पा 17 नम्बर। बडा टेक्निकल तरिकाले वडा नम्बर 6ले 1 नम्बर सफल प्राप्त गर्न सफल हुनुभएको छ।
दामे दामे के हानेको? ए
राम्रो भए पनि लफेङले यस खेलमा नम्बर 1 थप्न सफल हुनुभएको छ। 16 र 18। 15 नम्बर लफेङले वडा नम्बर 5को 16 नम्बर भने वडा नम्बर 7को 18 नम्बर। खेल बडा आकर्षक बनाउँदै गरेको छ। अगाडि नम्बर काउन्टिङमा अगाडि नबस्दिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ। अहिले लफेङले 17 भने नेपालले 19 नम्बर प्राप्त गर्नुभएको छ। निर्णायकहरूलाई पनि रेफ्री निर्णायकहरूलाई पनि बडा मुस्किल परिरहेको छ, किनभने एक मिस्टेक भयो भने यो रोचक खेलमा खल्लोपना आउला कि भनेर उनीहरू बडा सतर्कता अपनाइरहनु भएको छ। अघि वास्तवमा निर्मली राणा भए जस्तै अहिले पनि दाजुभाइ 5 नम्बर र 6 नम्बर दाजुभाइ हो जस्तो नम्बरले सङ्केत गरिरहनु भएको छ। अगाडि हाम्रो पाण्डव सर हुनुहुन्छ, नम्बर काउन्टिङमा त्यो अगाडि हटिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
हिरण सर हजुरले नम्बर थप्नु भएको छ, अलिकति यसो साइडमा बस्नु आग्रह गर्न चाहन्छु। स्कोर बोर्ड दाजुभाइ 21, 19 लप्याङको भने नेर्पा 30। नेट नम्बर हान्नुभयो जसले गर्दा फाइन पर्नुभयो। एक नम्बर माइनस एक नम्बर नेर्पामा थप्न सफल हुनुभएको छ 21 र 19। प्राइस राम्रो छ, प्राइस दुवैतर्फ राम्रो छ।
गयो गयो। ए दामे दामे। ठिक छ ठिक छ दाइ। ए ड्याङ ड्याङ हान्नु पर्यो है।
भाइ बहिनीहरू यता हुनुहुन्छ। तपाईँ उता उता हेर्नु है, यता नहेर्नु। बल फुट्छ है, बल फुट्छ।
त्यति एक यतिखेर हान्छ।
ओहो त्यति गर्नु त
दुईतिर त एउटा कामदेखि है।
ओए त घुमेर माथिबाट रोक्दैन।
यो त लाइनमा भयो भने लाल भयो मलाई। छुयो के होइन के
मर्यो मर्यो। आजको चाहिँ गेम सकिसकेको छ।